नमस्कार, देश परदेशका कुरा युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई आज म एकजना यस्तो व्यक्तित्वसँग यहाँहरूको परिचय गराउन गइरहेको छु जसले साहित्यका विभिन्न क्षेत्रमा रङ्गमञ्च, चलचित्र, गीत, कथाहरू, उपन्यासहरू विभिन्न विधामा आफ्नो प्रस्तुतिसहित लेखन विधालाई पनि अगाडि बढाउनुभएका एकजना पात्र जो कृष्ण अनमोल हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँ नेपाली साहित्यको विभिन्न क्षेत्रमा कलम चलाइराख्नु भएको मान्छे, यहाँले विभिन्न कथा लेख्नुभयो, गीत लेख्नुभयो, कविता लेख्नुभयो, उपन्यास लेख्नुभयो, होइन, सडक नाटक, रङ्गमञ्च, स्टेज नाटक, चलचित्र पनि लेख्नुभयो। आजभोलिको तपाईँको दिनहरू चाहिँ के गरी बितिरहेको?
म पेसाले शिक्षक हुँ र विशेष त स्कुल जान्छु, 10 to 4 स्कुलमा काम गर्छु। अनि अरू भनेको यसो लेखन कहिलेकाहीँ सिरियलहरू लेख्छु, सर्ट मुभीहरू लेख्छु, कहिलेकाहीँ एक्टिङ पनि गर्छु। त्यस्तै छ, अरू अब विशेष त्यस्तो केही पनि छैन।
यो रङ्गमञ्च, यो कलाकारिता, यो चलचित्र लेखनप्रति चाहिँ तपाईँको यात्रा सुरुवात चाहिँ कसरी भयो?
मैले मेरो नाटक लेखनको यात्रा चाहिँ कक्षा 8 पढ्दादेखि सुरु गरेँ हुँ है। जतिखेर म स्कुलमा पढ्थेँ मलाई चाहिँ एक किसिमले त्यो सिनेमा हेर्ने भूत चढेको थियो। म धेरै सिनेमाहरू हेर्थेँ। स्कुल पढ्दाखेरि म अत्यन्तै धेरै सिनेमाहरू हेर्थेँ र त्यसको प्रभाव, त्यसको छाप चाहिँ मेरो मस्तिष्कमा परेको थियो र यस्तै लेख्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम मनदेखि त्यो म सधैँ आफूलाई सोध्ने गर्दथेँ। र मैले चाहिँ सुरुमा त्यो सिनेमा हेरेरै 8 कक्षा पढ्दादेखि चाहिँ मैले संवाद लेख्न सुरु गरेँ, नाटक लेख्न सुरु गरेँ। र पहिलोचोटि भण्डाफोर नामको एउटा नाटक लेखेँ र त्यो नाटक चाहिँ हाम्रो गाउँमा प्रसारण पनि भएको थियो र त्यहाँदेखि मेरो नाटकको यात्रा सुरु भएको हो।
अब साहित्यका विभिन्न क्षेत्रमा तपाईँले हात लाउनु भयो, होइन?
हजुर।
यो लेखन विषय कतिको सहज असहज के कस्तो छ हौ?
लेख्न कहाँ सजिलो छ, लेख्न सजिलो छैन नि है। एउटा लेखकले चाहिँ एउटा संसार सिर्जना गर्नुपर्दछ होइन, एउटा यस्तो संसार सिर्जना गर्नुपर्दछ जुन चाहिँ हाम्रो के भन्छ भने वास्तविक जीवनको जस्तै होस्। त्यहाँ हामीले पात्र सिर्जना गर्नुपर्दछ होइन, भाषा, त्यसपछि ती पात्रहरूको मनोदशा होइन, समाजको एउटा मनोदशा होइन, अब विभिन्न किसिमको समाजमा हुने कुरालाई हामीले चाहिँ एउटा पात्रको माध्यमबाट होइन, एउटा चाहिँ आफ्नो लेखनको माध्यमबाट प्रस्तुत गर्नुपर्ने हुन्छ है।
सम्भव
र धेरै धेरै गाह्रो कुरा हो लेखन भनेको। कसैले चाहिँ सजिलो तरिकाले म लेख्न सक्छु होइन, म चाहिँ गर्न सक्छु, म चाहिँ यसो गर्न सक्छु भन्छ भने कि त उसलाई गड गिफ्टेडै हुनुपर्छ होइन, होइन भने त्यसका केही लेखनका पनि प्राविधिक पक्षहरू छन् होइन।
निकै गहिरो अध्ययनै हुनु पर्यो।
एउटा प्रविधिमा बसेर लेख्नुपर्दछ। नाटक लेख्दा होस्, चाहे सिनेमा लेख्दा होस्, चाहे जुनसुकै कुरा लेख्दा होस्, कथा लेख्दा होस्, उपन्यास लेख्दा होस्, र एउटा प्रविधिमा बसेर प्राविधिक कुराहरूलाई चाहिँ जानेर होइन एउटा चाहिँ आफ्नै संसार सिर्जना गर्नुपर्दछ। तर त्यो संसार चाहिँ यस्तो होस् कि त्यो साँच्चैको होस्, त्यहाँका पात्रहरू पनि साँच्चैका हुन् होइन, विषयवस्तु पनि साँच्चैको होस् र हरेक कुराहरू चाहिँ वास्तविक जस्तो लाग्ने कुरा क्रिएट गर्नु सजिलो छैन, अत्यन्तै गाह्रो कुरा हो।
यति धेरै सङ्घर्ष गरेको बावजुद पनि तपाईँलाई त्यसरी राष्ट्रिय स्तरमा चिन्न सकिएन, होइन? बलिउडमा त्यति साह्रो नाम बनाउन सक्नु भएन जस्तो मलाई लाग्छ है। यो यतैतिर अल्झिनु भयो जस्तो लाग्छ। के केही कारण छ त्यसको?
सिनेमा क्षेत्रमा, नाटक क्षेत्रमा अथवा यो क्षेत्रमा लाग्नको लागि आर्थिक रूपमा पनि सबल हुनुपर्छ है। तपाईँसँग पैसा छ, पैसा भएपछि तपाईँ हरेक कुराहरू सहज तरिकाले गर्न सक्नुहुन्छ। अब मेरो सिनेमा लाइनमा कोही मलाई त्यस्तो आफ्नो हात समाउने मान्छे छैन र थिएन पनि होइन। अनि त्यो एउटा कुरा। दोस्रो कुरा के छ भने जस्तै म एउटा मध्यमवर्गीय परिवारको मानिस भएको कारणले मेरो घर परिवार, मेरो श्रीमती, छोराछोरी यी सबैलाई चाहिँ मैले लिएर अगाडि बढ्नुपर्दछ। र अब यो क्षेत्रमा सङ्घर्ष गर्नको लागि सबै कुरा त्याग्नु पर्दछ है। जो मान्छेले त्याग्न सक्यो त्यो मान्छे सफल हुन सक्छ होइन। र आर्थिक रूपमा सबल छ भने पनि अब नत्याग्दा पनि हुन्छ, आर्थिक रूपमा सबल छ भने चाहिँ। तर अब हामी जस्तो मध्यमवर्गीय परिवारको मान्छेले होइन घर परिवार, छोराछोरी यी सबै कुरालाई त्यागेर खालि त्यसैमा लागेर चाहिँ बाँच्न सक्ने चाहिँ एकदम मेरो लागि चाहिँ धेरै कठिनाइ थियो।
है।
भनेपछि तपाईँको भनाइअनुसार मध्यमवर्गीय परिवारले यो कलाकारिताको सपना नदेखै हुन्छ भन्न खोज्नुभएको कि
होइन, सपना नदेखि हुन्छ भन्ने कुरा होइन, सपना देख्नुपर्छ, सपना देख्नु पनि पर्छ। तर के छ भने अब सपना देखेर पनि त्यो सपनालाई कसरी चाहिँ पुरा गर्ने होइन, त्यो सपनालाई कसरी पुरा गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ प्री योजना हुनुपर्छ। मसित त्यस्तो विशेष योजना थिएन हेर्नुहोस् होइन। विशेष योजना नभएको कारणले गर्दाखेरि म गएँ, म काठमाडौँ गएँ, काठमाडौँमा गएर सङ्घर्ष पनि गरेँ, 3-4 वर्ष सिनेमा लाइनमा बसेँ पनि। मैले एउटा सिनेमा एक्सिडेन्ट भन्ने सिनेमा निर्देशन पनि गरेँ, केही सिनेमाहरू लेखेँ पनि होइन। मेरो चाहिँ सबै कुरा राम्रो भइरहेको थियो। तर अब त्यस्तै परिस्थिति अवस्था सृजना भइसकेपछि म फर्केर आएँ र फर्केर आएपछि म फेरि जान सकिनँ होइन। मैले लेखेका सिनेमाहरू चाहिँ जीवन लुइटेल होइन, सन्जोग कोइराला जस्ता कलाकारले खेल्नु पनि भएको छ है। अनि म आफैले पनि एक्सिडेन्ट जस्तो सिनेमा बनाएको छु, मुकेश ढकालले खेल्नु भएको छ। तर अब म त्यो विभिन्न कारणले गर्दाखेरि, मेरो एउटा आर्थिक कारण, पारिवारिक कारण, सामाजिक कारणले गर्दाखेरि म डिट्टो त्यही फिल्डमा चाहिँ म मेरो जीवन म त्यहाँ त्यसरी चाहिँ डिट्टो लाग्न सकिनँ। सायद त्यसै कारणले होला अब अहिले मफसलमा छु र मफसलमा बसेर पनि म गरिरहेको छु होइन। भोलि समय परिस्थिति अवस्था सिर्जना भएछ, राम्रो भएछ भने भोलि त्यहाँ जाइन्छ पनि होइन।
फेरि जानु सक्छ त क्षेत्र होइन, एउटा रङ्गिन दुनियाँ, अब यहाँ जान सबैजना लोभिन्छन् भनौँ न होइन।
हजुर,
यो क्षेत्रमा लाग्नेहरूले नाम पनि कमाएका छन्, दाम पनि कमाएका छन्। अब तपाईँको हिसाबमा सोध्ने हो भने तपाईँले नाम कमाउनु भयो या दाम कमाउनु भयो या दुवै गुमाउनु भयो?
होइन, मैले नाम दाम अथवा दुवै के कमाएँ भन्दा पनि मैले चाहिँ केही दर्शकको माया कमाएको छु होइन। र एउटा कलाकारको लागि चाहिँ दर्शकको मायाभन्दा ठुलो कुरो केही पनि होइन हेर्नुहोस् होइन। पैसा भोलि सकिन्छ, तर दर्शकले चाहिँ दिने माया, दिने सम्मान, दिने इज्जत चाहिँ सधैँ रहिरहन्छ होइन। मैले इज्जत कमाएको छु, सम्मान कमाएको छु, माया कमाएको छु, मैले पैसा कमाएको छुइनँ हेर्नु है। अब फेरि यो क्षेत्रमा लागेर चाहिँ धेरै पैसा कमाउने, करोडपति हुने, अरबपति हुने, बिल्डिङ बनाउने, यो चाहिँ नेपालमा चाहिँ नसोच्दा हुन्छ। अरू देशहरूमा कलाको सम्मान छ, इज्जत छ होइन, आर्थिक अवस्था पनि राम्रो छ। तर नेपालमा चाहिँ यो कुरा अलिकति गाह्रै छ होइन। मैले दर्शकको माया कमाएको छु, सम्मान कमाएको छु, त्यति हो मैले कमाएको भनेको, अरू मैले केही पनि कमाउन सकेको छैन।
यो के भन्छ, स्क्रिप्ट लेख्ने मान्छेहरू धेरै कम भयो जस्तो लाग्छ।
हजुर हजुर हजुर,
तपाईँ अब यति धेरै लेख्ने मान्छे, यति धेरै स्क्रिप्ट लेख्ने मान्छे, तर त्यति अगाडि नबढे जस्तो के कारण हुनसक्छ यसको?
होइन, अब स्क्रिप्ट लेख्ने मान्छेहरू नेपालमा अत्यन्तै कम छन्, एकदम यो सत्य कुरा हो है। अब पछिल्लो समयमा नयाँ पुस्ता एक दुईजना आएका छन् होइन, तर पहिला चाहिँ स्क्रिप्ट लेख्ने मान्छेहरू नेपाली सिनेमामा साँच्चै थिएनन् होइन। अब म चाहिँ निर्देशन अभिनय भन्दा पनि मेरो मुख्य विषय भनेको चाहिँ लेखनी हो है। म चाहिँ सिनेमा लेख्छु, सिरियल लेख्छु, नाटक लेख्छु होइन, अनि सर्ट मुभीहरू लेख्छु होइन। तर अब म अगाडि बढ्न नसक्नुको कारण चाहिँ अथवा मैले चाहिँ त्यो क्षेत्रमा त्यहाँसम्म पुग्न नसक्नुको कारण चाहिँ मैले हजुरलाई अघि पनि भनिसकेको छु, विशेष त यो क्षेत्रमा लागिसकेपछि एक किसिमको तपस्या गर्नुपर्छ, साधना गर्नुपर्छ। हरेक कुरालाई के भन्छ नि, एउटा भनाइ छ नि, केही पाउनुको लागि केही त्याग्न सक्नुपर्छ है। मैले त्यो सायद त्याग्न सकिनँ है, मैले त सायद त्यो त्याग्न सकिनँ, सायद त्यसैले गर्दा होला म अलिकति चाहिँ ब्याक परेको। तर म साँच्चै मन लगाएर लेख्ने हो भने, मेहनत गरेर लेख्ने हो भने म एउटा उत्कृष्ट सिनेमा लेख्न सक्छु है। र अब नेपालमा चाहिँ के छ भने सिनेमा बनाउने योजना हुन्छ, हप्ता दिनमा चाहिँ स्क्रिप्ट लेखेर आठौँ दिनमा सुटिङमा जाने योजना, मतलब सुटिङमा जाने त्यस्तो किसिमको परिपाटी छ।
त्यो समय त्यस्तो आएको थियो एकचोटि
यो तरिकाले चाहिँ हेर्नु सिनेमा क्षेत्रमा उन्नति हुँदैन, सिनेमा क्षेत्रको उन्नति हुँदैन। किनभने एउटा स्क्रिप्ट भनेको सिनेमाको मुटु हो, मुटु दह्रो भयो भने मात्र एउटा शरीर पनि के हुन्छ, दह्रो हुन्छ होइन। त्यसकारण सिनेमाको मुटु भनेको स्क्रिप्ट नै हो भने त्यसमा मेहनत गर्नुपर्छ। हप्ता दिनमा स्क्रिप्ट लेखिँदैन हेर्नु है। एउटा राम्रो सिनेमा लेख्नको लागि कहिलेकाहीँ वर्षौँ पनि लाग्न सक्छ होइन, 6 महिना लाग्छ, 1 वर्ष लाग्छ, कहिलेकाहीँ वर्षौँ पनि लाग्न सक्छ।
लाग्छ।
त्यसकारण मेहनत गरेर, समय लगाएर, धेरै अध्ययन गरेर, धेरै कुराहरूको चाहिँ ज्ञान लिएर लेखेको सिनेमा चल्छन् पनि। यहाँ त 3 दिनमा सिनेमा लेखेर 4 दिनमा सुटिङ गर्न जाने परिपाटी छ। यसले गर्दा नेपाली सिनेमाको उन्नति कहिले पनि हुँदैन। हेर्नु,
तर अहिले त त्यो परिपाटी अलिकति विकसित भएको छ।
अहिले केही सिनेमा, अहिले पनि त हेर्नु न, 100वटा सिनेमा बन्यो भने 5वटा सिनेमाले पैसा उठाउँछन्, 95वटा सिनेमाहरू असफल हुन्छन् होइन। सिनेमा चाहिँ हेर्न जानुपर्छ होइन। अब त्यो के के नमिले जस्तो, नेपाली सिनेमामा के के नमिले जस्तो, के नभएको जस्तो, के नभएको जस्तो होइन। सिनको इन्टरकनेक्सन, स्टोरीको इन्टरकनेक्सन, क्यारेक्टरको चाहिँ उठान होइन, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ स्क्रिप्ट फितलो हुने र सिनेमा पनि फितलो हुने गरेको छ। हजुर,
सम्पादन पनि गर्नुहुन्छ, मौका परे अभिनय पनि गर्नुहुन्छ। यो सबै कुराको लागि तारतम्य एउटा टाइमिङको व्यवस्था हुन्छ नि, यो चाहिँ कसरी मिलाउनु
अब टाइम व्यवस्थापन चाहिँ यस्तो छ, अहिले पनि मैले कति साथीहरूले मलाई स्क्रिप्ट लेख्दै लेख्दै भनेर भन्नुभएको छ होइन। मैले लेख्न भ्याइरहेको छुइनँ होइन। अब मैले स्कुलको काम गर्नै पर्छ एउटा कुरा, घरमा पनि अब यस्तो यताउता अब नानीहरूलाई होइन परिवारलाई पनि समय दिनै पर्दछ।
पारिवारिक भएपछि केही न केही हुन्छ।
म छुट्टी मेरो चाहिँ म बिदा भएको दिन प्रायः घरमा बसेर लेख्छु एउटा। दोस्रो भनेको कहिलेकाहीँ अब अहिले त चिसो छ है, चिसोको समयमा चाहिँ अब त्यति राति म बस्दिनँ, नभए अरू बेला चाहिँ यसो राति र बिहानको समय पाएर म लेख्ने गर्दछु होइन, लेख्ने गर्दछु। अब त्यही हो, मेरो चाहिँ समय अनुकूल भएको अवस्थामा अब सर्ट मुभीहरू पनि गर्छु, सिरियलहरू पनि गर्छु। समय अनुकूल भएन भने कहिलेकाहीँ महिनौ दिनसम्म पनि अनुकूल हुँदैन, त्यस्तो बेला चाहिँ एकदम म चुपचाप हुन्छु, शान्त हुन्छु, मेरो त्यस्तो केही पनि आउँदैन मिडियामा।
अब अलिकति विषय चेन्ज होइन, विषय चेन्ज त के भनौँ, कलाकारहरूसँगै सम्बन्धित छ।
हजुर,
आजभोलि त टिकटकको एकदम जमाना छ होइन, टिकटक कतिको चलाउनु
म टिकटक अत्यन्तै कम चलाउँछु। अब म चाहिँ के भयो भन्दाखेरि पहिला चाहिँ टिकटकलाई हेर्ने दृष्टिकोण अलिकति मान्छेको फरक थियो है, टिकटकै भनेर भनिहाल्थेँ होइन।
सही मान्छे
अनि बा मलाई पनि टिकटकै भन्छन् कि भनेर मैले टिकटकलाई चाहिँ त्यति प्राथमिकता दिइनँ, चलाइनँ पनि होइन।
चलाउनु
तर पछाडि मलाई महसुस चाहिँ के भयो भने अब मान्छेले जुन कुरालाई चाहिँ नकारात्मक तरिकाले हेर्छ त्यही कुरा चाहिँ अलिक बढी पपुलर हुँदो रहेछ होइन। अब अहिले टिकटकले नै कलाकार हिरोइन पनि जन्माएको छ, हिरो पनि जन्माएको छ होइन, अब सिङ्गर पनि जन्माएको छ टिकटकले धेरै। त्यस कारण अब चाहिँ अलिकति चलाउनु पर्छ कि भन्ने महसुस भइरहेछ मलाई। तर म पहिला चाहिँ चलाउँदिनँ थिएँ, अहिले चाहिँ यसो अब अलिकति चलाउनु पर्छ कि भन्ने चाहिँ लागेको।
चलाउनुहुन्छ थोरै बहुत। अब यो तपाईँ एउटा कलाकार मान्छे पनि, लेखक पनि है, लेखकको लागि कलाकारको लागि अध्ययन पनि त अत्याधिक हुनु पऱ्यो नि त।
हजुर,
भन्न मिल्छ भने हाम्रो दर्शकहरूको लागि तपाईँको अध्ययनको विषयमा अलिकति,
अध्ययनकै चाहिँ कुरा गर्नुहुन्छ भने मैले अङ्ग्रेजी साहित्यमा ब्याचलर गरेको छु है। अङ्ग्रेजी साहित्यमा ब्याचलर गरेको छु मेची क्याम्पसबाट।
अभिनय, निर्देशन योहरू चाहिँ तपाईँले कहीँ कतै क्लास सिक्ने अवसर पाउनुभयो कि आफै हेर्दै सिक्दै गर्नुभयो, के छ यसको विषय?
मैले त्यस्तो क्लास लिएर म सिनेमा कलेज गएर, फिल्म कलेज गएर काहीँ सिकेको होइन। मलाई जे सिकाएको छ, मैले अघि नै भनिसकेँ, म सिनेमाको किरो हो। म सानोमा अत्यन्तै बढी सिनेमा हेर्थेँ र मैले स्कुलको समयभन्दा पनि बढी सिनेमामा चाहिँ मैले हलमा बिताएको छु। त्यसकारण त्यसैले मलाई सिकाएको। मलाई त्यो सिनेमा हेरिसकेपछि कसरी एक्टिङ गर्छ, के गर्छ, कसो गर्छ होइन। म सिनेमालाई खालि मनोरञ्जनको हिसाबले मात्रै हेर्दिनँ थिएँ, म हेर्थेँ त्यसको प्रविधिको हिसाबले हेर्थेँ, सर्ट साइजहरूको हिसाबले हेर्थेँ होइन। अनि त्यसपछि कथावस्तु कसरी बगाएको छ यस्तो हिसाबले हेर्थेँ, यस्तो हिसाबले हेर्थेँ। अनि क्यारेक्टरले कसरी अभिनय गर्दछ होइन, हो यस्तो कुराहरू सबै कुरा चाहिँ मलाई सिनेमाले नै सिकाएको हो है। मैले कुनै ठाउँमा गएर ट्रेनिङ गरेको होइन, मैले हेरेरै सबै कुरा थाहा पाएको हो।
सिनेमा हेरेर नै सबै कुरा जान्नु।
र पछिल्लो समयमा सम्पादन, एडिटिङ चाहिँ, भिडियो एडिटिङ चाहिँ मैले सिकेको हो होइन। मलाई एकजना काठमाडौँको साथी हुनुहुन्थ्यो मेरो, जतिखेर म मिडियामा काम गर्थेँ त्यतिखेर चाहिँ उहाँले मलाई सिकाउनु भएको होइन। मसित अलिकति नलेज थियो, उहाँले मलाई त्यो सिकाउनु भएको, अलि भिडियो एडिटिङ चाहिँ मैले त्यसरी सिकेको। अरू लेख्न पनि मलाई चाहिँ गड गिफ्टेडै हो मेरो, हेर्नुहोस् है। मैले कसैले मलाई सिकाएको होइन लेख्नमा पनि, म आफैले चाहिँ सिकेको हुँ, लेख्न जानेको हुँ। एक्टिङ पनि मैले सिनेमा हेरेर सिकेको हुँ।
आजकल नेपाली सिनेमाहरू कम चल्नुको कारण के हुन सक्ला?
नेपाली सिनेमाहरू कम चल्नुको कारण चाहिँ पहिलो कुरो प्रविधिको हिसाबले त नेपाली सिनेमाहरूले एउटा चाहिँ फर्को मारिसकेका छ है, अहिले साँच्चै भन्छु, प्राविधिक हिसाबले नेपाली सिनेमाहरू चाहिँ राम्रो राम्रो बन्न थालेछ, तर त्यो
होइन, सिनेमाहरू बनेका छन् तर धेरै डुबेका छन्, थोरै मात्रै चलेका छन् होइन।
डुबेका छन् होइन। ती डुब्नुको कारण चाहिँ, ती असफल हुनुको कारण चाहिँ मैले अघि पनि भने कि नेपालमा स्क्रिन प्ले, पटकथा चाहिँ साँच्चै सिनेमाको पटकथा अत्यन्तै फितलो हुन्छ, स्क्रिन प्ले अत्यन्तै फितलो हुन्छ होइन।
त्यो हिसाबले मैले सोध्न खोजेको,
त्यसपछि अब विषयवस्तु चाहिँ हिन्दी सिनेमाहरू अथवा साउथ सिनेमाहरू तिनीहरूको कपी क्याट भनौँ न, एक्सन सिनेमा पनि साउथ जस्तै बनाउने, अनि त्यसपछि अर्को सिनेमा पनि सस्पेन्स सिनेमा पनि साउथ जस्तै बनाउने होइन। अब हामी त हाम्रो अर्ग्यानिक चिज खोज्नु पऱ्यो नि, हाम्रो अर्ग्यानिक कथा खोज्नु पऱ्यो, अर्ग्यानिक विषयवस्तु खोज्नु पऱ्यो, हामीले त्यसमा अध्ययन गर्नु पऱ्यो, हामीले त्यसमा चाहिँ रिसर्च गर्नु पऱ्यो होइन, त्यसको गहिराइमा पुग्नु पऱ्यो। सिनेमा हेर्दा बाहिर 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 एकदम माथि माथि मात्रै हुन्छ सिनेमा, त्यसको डेप्थ होइन, गहिराई गहिरोमा पुग्नु पऱ्यो।
गहिराइ छैन,
एउटा साँच्चै भने विषयवस्तुको गहिराइमा नपुगिकन, मैले अघि पनि भनेको छु कि नेपाली सिनेमामा स्क्रिप्ट अत्यन्तै फितलो हुन्छ। पहिलो स्क्रिप्ट चाहिँ दमदार हुनु पऱ्यो, स्क्रिप्ट चाहिँ बलियो हुनु पऱ्यो होइन, स्क्रिप्टमा डेप्थ हुनु पऱ्यो, स्क्रिन प्ले राम्रो हुनु पऱ्यो, क्यारेक्टराइजेसन राम्रो हुनु पऱ्यो होइन। अनि सम्पूर्ण कुराहरूको सिङ्क्रोनाइज भइसकेपछि मात्रै सिनेमा राम्रो बन्ने हो, उत्कृष्ट बन्ने हो। तर अब हाम्रो चाहिँ मैले अघि तपाईँलाई के भने 7 दिनमा सिनेमा लेखेर 8औँ दिनमा सुटिङ गर्न जाने प्रवृत्ति छ होइन।
त्यो
अब यो प्रवृत्तिले गर्दाखेरि सिनेमा नडुबे के हुन्छ त होइन। अहिले चाहिँ 100वटा सिनेमा बन्यो भने 95वटा सिनेमा चाहिँ असफल हुन्छन्, 5वटा सिनेमाले बल्ल तल्ल
फ्लप एकदम।
बल्ल तल्ल पैसा उठाउँछ होइन। अब त्यो मात्रै एउटा कुरा होइन, फेरि विषयवस्तु होइन, प्रविधिको कुरा मात्रै होइन, अर्को सरकारको सिनेमा सम्बन्धी नीति पनि राम्रो हुनु है। अब सरकारको सिनेमा सम्बन्धी नीति चाहिँ एकदम प्रभावकारी हुनुपर्छ होइन।
कस्तो नीति चाहिँ सरकारले ल्याइदियो भने जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो नीति भन्नाले अब नेपालमा चाहिँ सिनेमा भनेको त जोखिम हो नि त, जोखिम होइन, रिस्क हो नि होइन। खोइ त नेपालमा सिनेमा निर्माण गर्ने, सिनेमा चाहिँ प्रोडक्सन गर्ने मानिसहरूलाई सुरक्षा कहाँ छ? सरकारले थोरै सुरक्षा दिनु पर्यो नि, उसको लगानीमा होस् अथवा चाहिँ प्रदर्शनको हिसाबले होस् अथवा कुनै पनि हिसाबले चाहिँ थोरै चाहिँ सेक्युरिटी दियो भने एउटा हौसला पनि हुन्छ र मानिसलाई राम्रो सिनेमा बनाउने प्रेरणा पनि जाग्छ होइन।
यदि दियो हौसला
सँगसँगै सिनेमा सम्बन्धी नियमहरू पनि बन्नु पर्यो। अहिले त यहाँ जसले जे गरे पनि हुन्छ भन्ने छ होइन। एउटा चाहिँ जान्दै नजानेको मान्छेलाई चाहिँ विभिन्न प्रलोभन देखाएर मुर्गा फसाउने काम भइरहेछ। बिचराले 50 लाख, 1 करोड, 2 लाख, 2 करोड खर्च गर्छ होइन। त्यो उसको पैसा उसलाई त्यो सिनेमा सम्बन्धी थाहा पनि हुँदैन, ज्ञान पनि हुँदैन, अनि सिनेमामा पैसा लगानी गरिदिन्छ, बिचरा कहाँ कसरी पैसा उठ्छ त्यो पनि थाहा हुँदैन होइन, कसरी चाहिँ पैसा उठाउने भन्ने कुरा पनि थाहा हुँदैन होइन। जाने बुझेका केही बाटाहरूले चाहिँ उसलाई के गरिदिन्छन्, धोती टोपी पारिदिन्छन्। यी सबै कुराहरू चाहिँ नेपाली सिनेमाले अगाडि नबढ्नुको कारण यी सबै कुराहरू है। जबसम्म यी सबै कुराहरूको चाहिँ एउटा राम्रो व्यवस्था हुँदैन होइन, नेपाली सिनेमाको उन्नति प्रगति हुँदैन।
तबसम्म
हेर्नु
तपाईँका धेरै कुराहरू सुनियो है, जस्तै नाटक सम्बन्धी पनि कुराकानी गर्नुभयो, चलचित्र सम्बन्धी पनि कुरा गर्नुभयो, सफल कसरी हुन्छन्, असफल कसरी हुन्छन्, यी विविध विषयमा कुराकानी गर्नुभयो।
हजुर।
अब यो सुनिसके पछाडि नै तपाईँको अब आगामी दिनको योजनाहरू के के हुन्?
अब मेरो योजना चाहिँ के हो भने म वैशाखदेखि एउटा हाम्रो खैके खैके भन्ने पहिला मैले एउटा सिरियल गरेको थिएँ, 38 भागसम्म हामीले गरेका थियौँ र त्यो पछाडि त्यो स्टप भएको थियो कोरोना कालमा, र त्यो वैशाखदेखि म फेरि सुरु गर्दैछु।
अब कार्यक्रमलाई पनि क्लोज गरौँ है, भन्दा भन्दै अन्त्यमा तपाईँ आफ्ना दर्शकहरूलाई, शुभचिन्तकहरूलाई केही भन्न चाहनुहुन्छ भनेदेखि भन्न सक्नुहुन्छ।
म चाहिँ अन्तिममा मेरा शुभचिन्तक, मेरा दर्शक, मेरा साथीभाइ, आफन्तलाई के भन्न चाहन्छु भने साँच्चै तपाईँहरूको सपोर्टले, तपाईँहरूको साथले, तपाईँहरूको मायाले म आजसम्म पनि काम गरिरहेको छु र तपाईँहरूले मलाई प्रोत्साहन दिनुहुन्छ, मलाई साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन, र मलाई चाहिँ अगाडि बढ्नको लागि हौसला प्रदान गर्नुहुन्छ। एकदम त्यसको लागि I'm very much thank you, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि, आगामी अब आउने दिनहरूमा पनि मलाई यसरी नै हौसला दिनुहोस्, यसरी नै माया गरिदिनुहोस्, यसरी नै मलाई अगाडि बढ्नको लागि प्रेरणा दिनुहोस्, होइन? अनि चाहिँ मलाई राम्रा राम्रा काम गर्नको लागि सल्लाह सुझावहरू दिनुहोस् र तपाईँहरू हुनुहुन्छ र म छु र तपाईँहरू हुनु भएन भने म पनि हुन्न। र धेरै धेरै धन्यवाद। मलाई मेरो यहाँसम्मको यात्रामा तपाईँले साथ दिनुभएको छ, भोलि पनि साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
हस्त दर्शक महानुभावहरू, आज मैले तपाईँहरूको सामुन्ने हाम्रा साहित्यकार, फिल्मकर्मी, चलचित्रकर्मी, नाटककर्मी मित्र कृष्ण अनमोलजीलाई उहाँको कुराहरू सुनाएँ। तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो हामीलाई कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला हाम्रो भिडियो। र देश परदेशका कुरा युट्युब च्यानललाई अत्याधिक माया गरिदिनु होला। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछौँ र उहाँको 83को योजनाहरू सफल भएर जाओस् भन्ने शुभकामनासहित आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्ते।